हेलो एभ्रिवान, नमस्ते। मेरो नाम चाहिँ पूजा। म चाहिँ अहिले जर्मनीमा मास्टर्स गरिरहेको छु अनि म जर्मनी आएको चाहिँ लगभग 1.5 वर्ष जति भइसक्यो अहिले चाहिँ। अनि म चाहिँ गिसेनमा बस्छु, यो चाहिँ फ्राङ्कफुर्ट सिटी नजिकै छ। अनि म चाहिँ जर्मनी रिलेटेड भिडियोहरू बनाउँछु। अनि आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्न आँटेको छौँ अस्बिल्डुङको बारेमा। त्यस्तो इनडेप्थ कुरा त गर्दैनौँ, बट तपाईँलाई अस्बिल्डुङ के हो भनेर जान्नको लागि चाहिँ सबै इन्फर्मेसन चाहिँ यो भिडियोमा हुनेछ। What is Ausbildung? Ausbildung भनेको चाहिँ भोकेसनल ट्रेनिङ प्रोग्राम हो इन जर्मनीमा हैन। यो तपाईँलाई पढाइको साथसाथै प्र्याक्टिकल एक्सपिरियन्स पनि दिन्छ अनि एट the end तपाईँले चाहिँ सर्टिफिकेट पाउनुहुन्छ, रिकग्नाइज सर्टिफिकेट। अनि त्यो सर्टिफिकेटले चाहिँ तपाईँले जर्मनीमा फुल टाइम काम गर्न सक्नुहुन्छ अनि पछि पिआर पनि अप्लाई गर्न मिल्छ। अस्बिल्डुङको ड्युरेसन चाहिँ डिपेन्ड हुन्छ टाइप अफ अस्बिल्डुङमा हैन। यो चाहिँ 2 to 3 इयर्सको हुन्छ। Can Nepali students apply? So Ausbildung चाहिँ जर्मन सिटिजनहरूले मात्र पढ्न पाउँछ कि अरूले पनि पाउँछ? अस्बिल्डुङ चाहिँ अल ओभर the world जुन कन्ट्रीको स्टुडेन्टहरूले पनि अप्लाई गरेर चाहिँ पढ्न पाउँछ। त्यसको लागि चाहिँ अस्बिल्डुङ प्रोग्राम खोज्नु पर्यो अनि आफ्नो डकुमेन्टहरू प्रिपेयर गर्नु पर्यो, like CV, motivational letter, educational certificate, language certificate. अनि त्यो पछि चाहिँ अस्बिल्डुङ प्रोग्राम खोजेर अप्लाई गर्ने अनि सेलेक्ट भएपछि चाहिँ तपाईँले एउटा वर्क कन्ट्र्याक्ट पाउनुहुन्छ। त्यो वर्क कन्ट्र्याक्ट पाएपछि तपाईँले चाहिँ भिजाको लागि अप्लाई गर्ने हो। अर्को भनेको is there age limit or gap problem for the Ausbildung? अस्बिल्डुङको लागि चाहिँ एज लिमिट छैन। मेनली चाहिँ एज भनेको चाहिँ 18 to 30 हो। यो चाहिँ लाइक मोस्ट अफ the कम्पनीहरूले प्रिफर गर्छ होइन, depending upon the type of the Ausbildung. But यसमा चाहिँ वर्क लिमिट छैन। तपाईँ 40 इयर्सको भए पनि पढ्न मिल्छ, 50 इयर्सको भए पनि पढ्न मिल्छ। त्यही हो, अलिकति यङ इनर्जी भयो भने चाहिँ अब मजाले काम गर्छ होइन। लाइक कुनै कुनै काममा त अब लाइक एजले अलिकति प्रब्लम पार्ला, नभए चाहिँ अस्बिल्डुङमा चाहिँ एज लिमिट चाहिँ छैन। तपाईँ लिगल एज भएपछि चाहिँ तपाईँले पढ्न मिल्यो। अर्को भनेको चाहिँ लाइक कस्तो कस्तो खालको अस्बिल्डुङ चाहिँ अभाइलेबल छ त जर्मनीमा? जर्मनीमा चाहिँ मोर देन 300 Ausbildung recognise program छ कि, लिटरली जेको पनि अस्बिल्डुङ छ कि। अनि मेन भनेको चाहिँ नर्सिङ फिल्डमा भयो, अर्को भनेको टेक्निकल फिल्ड्सहरू भयो, like mechanical engineering, IT engineering, electrical engineering. अनि हेल्थ केयरमा चाहिँ डेन्टलमा पनि हुन्छ, नर्सिङमा पनि हुन्छ होइन, ओल्ड एज होमहरूको पनि हुन्छ। हस्पिटालिटीमा चाहिँ होटल म्यानेजमेन्टहरूको हुन्छ, अनि अर्को भनेको सेफको हुन्छ। अनि अरू भनेको चाहिँ लाइक यस्तो यो नेल आर्टको पनि अस्बिल्डुङ हुन्छ, स्यालोनको पनि हुन्छ, हेयर केयरको पनि हुन्छ। लाइक लिटरली डिफ्रेन्ट थिङको हुन्छ कि प्लम्बरहरू अनि पेन्टर, लाइक डिफ्रेन्ट अस्बिल्डुङहरू छ। अब तपाईँलाई चाहिँ केमा इन्ट्रेस्टेड छ त्यो खोजेर चाहिँ अप्लाई गर्ने हो। What is the main requirement for the Ausbildung? अस्बिल्डुङको लागि चाहिँ मेन रिक्वायरमेन्ट भनेकै चाहिँ ल्याङ्ग्वेज सर्टिफिकेट हो, किनकि अस्बिल्डुङ तपाईँले जर्मन ल्याङ्ग्वेजमा गर्नुपर्छ नि। यसको लागि चाहिँ एटलिस्ट B2 लेभलको चाहिँ ल्याङ्ग्वेज चाहिन्छ। पहिला चाहिँ B1ले पनि हुन्थ्यो, तर अहिले चाहिँ कम्पलसरी नै बनाइदिएछ अरे B2। अनि अर्को भनेको चाहिँ तपाईँसँग एसएलसीको सर्टिफिकेट छ भने पनि तपाईँले अस्बिल्डुङ गर्न पाउनुहुन्छ। अर्को नभए चाहिँ एटलिस्ट +2को सर्टिफिकेट चाहिँ चाहिन्छ। तर अहिले चाहिँ सुन्नमा के आएछ भने अब चाहिँ होइन +2कै सर्टिफिकेट चाहिन्छ भनेर नयाँ रुल्स बनाएको छ भनिरहेको थियो है। त्यो चाहिँ तपाईँले अप्लाई गर्दा रिक्वायरमेन्ट्समा चेक गर्नु होला। नभए त्यहाँभन्दा चाहिँ हायर डिग्री चाहिँदैन, आइदर +2 अर एसएलसीको सर्टिफिकेट चाहिँ भए हुन्छ। अकोमोडेसन चाहिँ तपाईँले आफै नै खोज्नुपर्ने हुन्छ। कुनै कुनै कम्पनीले चाहिँ तपाईँलाई अकोमोडेसन खोजिदिन्छ, तर पैसा चाहिँ आफै नै पे गर्नुपर्छ होइन। नभए मोस्ट अफ the केसमा चाहिँ अकोमोडेसन चाहिँ आफै खोज्ने। अनि अकोमोडेसन चाहिँ तपाईँले जर्मनीमा चाहिँ WG वेगे भन्ने एप छ, त्यहाँबाट चाहिँ खोज्न मिल्छ इजिली। अनि नभए अर्को भनेको चाहिँ फेसबुक ग्रुपतिर पोस्ट गर्ने होइन, त्यहाँबाट पनि आइडिया हुन्छ। अनि तपाईँले बिसाइड अस्बिल्डुङ चाहिँ मिनी जब पनि गर्न मिल्छ 10 आवर्स पर विक। त्यसको लागि चाहिँ तपाईँले आफ्नो इम्प्लोयरसँग चाहिँ पर्मिसन लिएर चाहिँ काम गर्नुपर्छ। सो अर्को प्रोसेस भनेको चाहिँ तपाईँले चाहिँ अस्बिल्डुङ प्रोग्राम भेटाउनु भयो। अस्बिल्डुङ प्रोग्राम भेटाइसकेपछि चाहिँ अब भिजाको लागि चाहिँ के के चाहिन्छ? तपाईँले आफ्नो वर्क कन्ट्र्याक्ट पाइसकेपछि जर्मन एम्बेसीमा चाहिँ भिजाको लागि अप्लाई गर्नुपर्छ। त्यसको लागि चाहिँ भिजा फी 75 युरो लाग्छ। अनि तपाईँसँग के के डकुमेन्ट चाहिन्छ भनेको मेन भनेको चाहिँ ल्याङ्ग्वेज सर्टिफिकेट चाहियो, भ्यालिड पासपोर्ट चाहियो, अनि तपाईँको पासपोर्ट साइज फोटो अनि एजुकेसनल सर्टिफिकेट त्यो भेरिफाइड भएको, अनि सिभी, मोटिभेसनल लेटर चाहियो। त्यहाँभन्दा अरू खासै केही चाहिँदैन। एनओसी चाहिँ लाइक कुनै कुनै केसमा चाहिन्छ होला, बट मोस्टली चाहिँदैन, किनकि तपाईँले अस्बिल्डुङ गर्नको लागि केही पनि पैसा खर्च लाग्दैन, यता उल्टै तपाईँलाई पैसा दिने हो नि त अस्बिल्डुङ गर्दा त। सो तपाईँले केही पनि ट्रान्जेक्सन गर्नु परेन।
अनि अर्को भनेको ग्यापले पनि प्रब्लम पार्दैन, किनकि अस्बिल्डुङको मेन आइडिया भनेको चाहिँ तपाईँलाई चाहिँ सर्टेन स्किल दिने अनि त्यो स्किलमा चाहिँ तपाईँले जब गर्ने अनि त्यो स्किलले चाहिँ तपाईँले लाइक काम गर्ने भन्ने हो नि त। अनि ग्याप चाहिँ म्याटर गर्दैन। तपाईँले लाइक एसएलसी +2 10 वर्ष अगाडि दिएर केही नगरी बस्नु छ, अब अस्बिल्डुङ गर्ने हो भन्ने पनि पाउँछ। अनि जसले पनि गर्न पाउँछ कि अब कोही ब्याचलर्स गरिरहेछ होइन म अस्बिल्डुङ गर्छु भन्दा पनि पाउँछ, मास्टर्स गरिरहेकोले पनि पाउँछ। त्यही हो कि तपाईँले चाहिँ अप्लाई गर्नु पर्यो अनि सेलेक्ट भएपछि चाहिँ गर्न मिल्यो। अनि अस्बिल्डुङ पछि तपाईँले फुल टाइम जब गरेपछि चाहिँ जर्मनीमा लाइक तपाईँले ब्लू कार्ड भिजाको लागि अप्लाई गर्न मिल्छ। 3 वर्ष काम गरेपछि त्यहाँपछि पिआर अप्लाई गर्न मिल्छ होइन। सो तपाईँले अस्बिल्डुङ गरेर पर्मानेन्ट रेसिडेन्स पनि पाउनुहुन्छ, त्यसमा कुनै पनि प्रब्लम छैन। एउटा मेन भनेको चाहिँ ausbildung.de हो। त्यहाँ गएर चाहिँ तपाईँले डिफ्रेन्ट भ्याकेन्सीहरू चाहिँ खोज्न सक्नुहुन्छ, डिफ्रेन्ट कम्पनीहरू खोज्न सक्नुहुन्छ होइन। अनि त्यहाँ भ्याकेन्सी छ भने गएर चाहिँ आफ्नो डकुमेन्टहरू सेन्ड गर्ने, लाइक ल्याङ्ग्वेज सर्टिफिकेट अनि तपाईँको एजुकेसनल सर्टिफिकेट। तपाईँको एजुकेसनल सर्टिफिकेट चाहिँ भेरिफाइड भएको हुनुपर्छ। त्यसको लागि चाहिँ तपाईँले यता जर्मनी पठाउनुपर्छ, थ्रु डिएचएल पठाउन मिल्छ, त्यो इजी नै छ। अनि अर्को भनेको तपाईँको सिभी चाहिन्छ, अनि अर्को भनेको मोटिभेसनल लेटर चाहियो, किन गर्ने के छ भनेर चाहिँ आफ्नो एउटा मोटिभेसनल लेटर चाहियो होइन। त्यति डकुमेन्ट भएपछि तपाईँले डिरेक्टली वेबसाइटबाट अप्लाई गर्न मिल्छ। केही एप्लिकेसन फी त्यस्तो केही पनि लाग्दैन, त्यो चाहिँ फ्री अफ चार्ज हो। अनि अर्को भनेको चाहिँ अस्बिल्डुङको स्यालेरी चाहिँ कति हुन्छ त? अस्बिल्डुङको स्यालेरी चाहिँ लाइक एभ्री इयर इन्क्रिज हुँदै जाँदो रहेछ। फर्स्ट इयरमा चाहिँ तपाईँलाई 900 युरो छ भने चाहिँ सेकेन्ड इयर 1100, थर्ड इयर 1400, 1200 त्यस्तो हुँदो रहेछ होइन। डिपेन्ड टाइप अफ अस्बिल्डुङ अनि तपाईँलाई कति स्यालेरी दिइरहेछ होइन। बट रेन्ज भनेको चाहिँ 900 to 1300 euro हो विथ ट्याक्स काटेर होइन। सो तपाईँले अस्बिल्डुङ सकेपछि चाहिँ के त जर्मनीमा अस्बिल्डुङ सकेपछि जर्मनीमा तपाईँले अब त्यही फिल्डमा चाहिँ काम गरे भयो, नभए त्यही फिल्डमा अझ अर्को हाई लेभलको स्किल अचिभ गर्छु भनेर हाई लेभल गए पनि भयो। अरू तपाईँसँग +2 को सर्टिफिकेट छ भने होइन मलाई ब्याचलर्स पढ्न मन लाग्यो भन्नुहुन्छ भने ब्याचलर्स पढ्दा पनि हुन्छ है, जुन फिल्डमा जाँदा पनि हुन्छ। एउटा कुरा मलाई चाहिँ थाहा नभएको चाहिँ लाइक अस्बिल्डुङको सर्टिफिकेट नेपालमा चाहिँ भ्यालिड हुन्छ कि हुँदैन, त्यो चाहिँ मैले मेरो साथीलाई पनि सोधेको थिएँ, उसले पनि थाहा छैन भन्यो है। तर युरोपभरि चाहिँ भ्यालिड हुन्छ होला, बट नेपालमा चाहिँ I guess हुँदैन होला, रिकगनाइज छैन, किनकि एमबिबिएस डिग्री नै त रिकगनाइज रहेनछ होइन। यताबाट एमबिबिएस गएर गऱ्यो भने भन्नै पर्ने पोइन्टहरू चाहिँ लाइक अस्बिल्डुङ चाहिँ मैले मेरो साथीहरूसँग सुनेअनुसार एकदम त्यस्तो गाह्रो त होइन, बट मेहनत चाहिँ गर्नुपर्छ, किनकि तपाईँले पढ्नु पनि हुन्छ साइड बाई साइड अनि काम पनि गर्नुहुन्छ होइन। अब लाइक तपाईँ नर्सिङ अब यस्तो ओल्ड केयर होममा अस्बिल्डुङ गर्नु हुँदैछ भने चाहिँ अलिकति काम लोड बढी हुनसक्छ, किनकि तपाईँले लाइक काम गरेको गरे यता यता कुद उता कुद पेसेन्ट हेरेर गर्दा चाहिँ लाइक हुन्छ नि त्यो टायरिङ हुनसक्छ नि, प्लस पढ्नु पनि पर्छ नि, पढेर अब राम्रो मार्क्स पनि लिएर आउनु पऱ्यो, एक्जामहरू पनि सबै पास गर्नु पऱ्यो होइन। नि एट the end final एक्जाममा त्यो सर्टिफिकेटको लागि पनि इन्ट्रान्स एक्जाम दिएर होइन मार्क्स लिएर पास गर्नु पऱ्यो। सो अस्बिल्डुङ गर्न आउनु हुँदैछ भने चाहिँ म मेहनत गर्छु पढ्छु भनेर आउनु होइन। अनि तर तपाईँले अस्बिल्डुङ गरेर अनि अर्को मेन क्वेसन मान्छेहरूको भनेको चाहिँ पैसा चाहिँ कतिको सेभ गर्न सकिन्छ भन्ने हो होइन। त्यही हो, तपाईँको लाइक मिनिमम खर्च 500 to 600 euro भयो भने तपाईँले चाहिँ मन्थली 300 to 400 euro चाहिँ सेभ गर्न सक्नुहुन्छ होइन। अनि अर्को भनेको तपाईँले टाइम म्यानेज गर्न सक्नुभयो, काम गर्न सक्नुभयो भने मिनी जब पनि गर्न सक्नुहुन्छ एक्स्ट्रा, अनि त्योबाट पनि तपाईँले एक्स्ट्रा पैसा कमाउनु हुने भयो। तर मेन भनेको चाहिँ आएर स्किल गर्ने हो, पछि फुल टाइम जब गर्न सकेपछि त तपाईँले पैसा कमाइ नै हाल्नुहुन्छ होइन। सो मेरो साथीहरूलाई के चाहिँ भन्थ्यो भने पढ्नु चाहिँ पर्छ एकदम मजाले, त्यस्तो यो लाइक हुन्छ नि प्र्याक्टिकल हो यो त्यो चाहिँ होइन, तर पढ्नुपर्छ भनिरहेको थिएँ नि। प्लस अब तपाईँले भर्खर आएर अर्को नयाँ ल्याङ्ग्वेजमा पढ्नुहुन्छ है, B2 लेभलमा, एक त तपाईँको ल्याङ्ग्वेज पनि अब त्यस्तो राम्रो पनि भइसकेको हुँदैन नि त होइन। सो एडजस्ट हुन चाहिँ अलिकति गाह्रो हुन्छ होला, त्यही भएर ल्याङ्ग्वेजमा चाहिँ एकदम फोकस गरेर आउनु होला पढ्दाखेरि होइन। यहाँ आएर पनि अभियसली सिकि नै हाल्नुहुन्छ, त्यही भएर B2 level चाहिँ एकदम चाहिने हो मिनिमम रिक्वायरमेन्ट अस्बिल्डुङको लागि। अनि अर्को भनेको धेरैको क्वेसन चाहिँ लाइक सेल्फ अप्लाई गर्न सकिन्छ कि सकिँदैन भन्ने हो। तपाईँले टोटल्ली सेल्फ अप्लाई गर्न सक्नुहुन्छ इफ तपाईँले टाइम र डेडिकेसन अनि रिसर्चको लागि चाहिँ टाइम दिनुभयो भने, किनकि अब थुप्रै वेबसाइटहरू छ, तपाईँले त्यहाँ गएर खोजेर लिटरली आफ्नो डकुमेन्टहरू मात्र के अरे पठाउने हो नि त होइन। अनि तपाईँलाई केही कन्फ्युजन भयो भने चाहिँ डिफ्रेन्ट ग्रुपहरू छ होइन हेल्प गर्नको लागि, लाइक यहीँ जर्मनीमा पनि Nepalese living in Germany group छ, त्यहाँ पोस्ट गर्नुभयो भने पनि धेरै मान्छेहरूले हेल्प गर्छ होइन केही कन्फ्युजन भयो भने। अनि डिफ्रेन्ट वेबसाइटहरू छ थाहा पाउनको लागि। सो तपाईँले हल्का मिहिनेत गर्नुभयो भने चाहिँ सेल्फ अप्लाई गर्न सक्नुहुन्छ। अनि कन्सल्टेन्सीबाट आउनुभयो भने चाहिँ एकदम पैसा खर्च लाग्दो रहेछ नि त, 6 to 7 lakh लाग्दो रहेछ, त्यो चाहिँ अलिक धेरै नै अमाउन्ट हो नि त। सो सेल्फ अप्लाई गर्ने ट्राई गर्नु अनि डिफ्रेन्ट रिसोर्सहरूको फाइदा उठाउनु होइन। अहिले त लिटरली ChatGPT पनि छ होइन। अनि अर्को भनेको चाहिँ तपाईँले हाम्रो भाषिकामा पनि गएर बुझ्न सक्नुहुन्छ होइन, उहाँहरूले पनि तपाईँलाई अप्लाई गर्ने हेल्प गर्नुहुन्छ, कसरी गर्ने डकुमेन्टेसनको लागि सबै। अनि अर्को भनेको नेपालमा चाहिँ एउटा प्लेटफर्म पनि रहेछ NSST भन्ने होइन, त्यहाँ चाहिँ उहाँहरूले प्रिपेयर गराउनु हुँदो रहेछ, लाइक कसरी अप्लाई गर्ने, डकुमेन्टेसन चेक गरिदिनु हुँदो रहेछ अनि इन्फर्मेसन पनि दिनु हुँदो रहेछ। तपाईँले त्यो पनि चेक गरेर भयो NSST Nepal. So तपाईँले अलिकति मेहनत गर्नुभयो भने चाहिँ तपाईँले अभियसली आफै नै सेल्फ अप्लाई गर्न सक्नुहुन्छ। I think यति नै हो अस्बिल्डुङको बारेमा। अनि अब अभियसली जेको पनि प्रोज एन्ड क्रोज हुन्छ। अब अस्बिल्डुङको प्रोज भनेको चाहिँ तपाईँले विदाउट पैसा खर्च नगरिकन तपाईँले चाहिँ एउटा स्किल्ड डिग्री हात पार्नुहुन्छ होइन। तपाईँलाई ह्युज अमाउन्ट चाहिएन जर्मनी आउनको लागि, किनकि एप्लिकेसन फी पनि लाग्दैन, सिर्फ भिजा फी लाग्छ अनि त्यही ट्रान्सलेसन गरेको ट्रान्सलेसन फी लाग्छ अनि तपाईँलाई अब प्लेन खर्च लाग्छ। सो 1-2 लाखमै तपाईँले आफै सेल्फ अप्लाई गर्नुभयो भने चाहिँ तपाईँ अस्बिल्डुङको लागि जर्मनी आउन सक्नुभयो विदाउट एनी लाइक त्यस्तो फिनान्सियल बर्डन होइन। अनि अर्को भनेको चाहिँ तपाईँले यहाँ आएर पढ्दै अब त्यही फिल्डमा काम गर्नुहुन्छ नि, तपाईँको मन्थली पैसा आउँछ नि त होइन। अनि तपाईँले मजाले आफ्नो पढाइमा काममा फोकस गरेर त्यो डिग्री चाहिँ मजाले एक्वायर गर्न सक्नुहुन्छ होइन। अनि अर्को मेन डिसएडभान्टेज चाहिँ मैले सुनेको है, यो चाहिँ कस्तो हुन्छ अरे भने तपाईँ चाहिँ अस्बिल्डुङ गरेर त्यो पोजिसनमा हुनुहुन्छ नि त, अनि अर्को कोही अब मास्टर्स ब्याचलर्स गरेर कोही मान्छे पोजिसनमा त्यही पोजिसनमा चाहिँ छ भने अभियसली उनीहरूको स्यालेरी हाई हुन्छ अरे, अनि उनीहरूको प्रमोसन पनि छिटो हुन्छ अरे कि। अनि त्यो अस्बिल्डुङ गरेको मान्छे चाहिँ त्यहीँको त्यहीँ हुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ होइन। सो I don't know होइन, यो चाहिँ मैले यस्तै इन्टरनेटमा चाहिँ भिडियोमा सुनेको, त्यो प्रमोसनहरू चाहिँ हतपत हुँदैन अनि त्यही पोजिसनमा चाहिँ अड्किरहेको छ भन्ने चाहिँ मैले सुनेको थिएँ होइन। तर तपाईँलाई अस्बिल्डुङ पछि होइन मलाई हायर अर्को डिग्री पढ्छु भन्न पनि पाउनुहुन्छ, कुनै रेस्ट्रिक्सन चाहिँ छैन है। So it's up to you. But Ausbildung चाहिँ एउटा ग्रेट चोइस हो कि तपाईँलाई चाहिँ अब बाहिर फरेन आएर पढ्न मन छ अनि त्यस्तो फिनान्सियल ब्याकग्राउन्ड राम्रो छैन भने चाहिँ एकदमै राम्रो चोइस हो। अनि आएर पनि तपाईँले लाइक 3 वर्षमा सकाएर फुल टाइम जब गर्ने स्टार्ट गरिहाल्नुहुन्छ, किनकि तपाईँ अब मास्टर्स ब्याचलर्समा आउनु भने 4 वर्ष पढ्नु पऱ्यो ब्याचलर्समा, अनि पढिसकेपछि जब पाउँछ पाउँदैन भने फिक्स हुँदैन नि त होइन। तर अस्बिल्डुङमा चाहिँ तपाईँले त्यो स्किल पाइसकेपछि तपाईँले चाहिँ फिक्स जब पाउनुहुन्छ कि। So that is the main advantage. But depends आफ्नो पर्सनल चोइसमा होइन, तपाईँलाई हायर डिग्री चाहिएछ कि के चाहिएछ, स्किल्स चाहिएछ कि होइन। तपाईँहरू पनि अझै रिसर्च गर्नुहोला अनि हाम्रो भाषिकाको वेबसाइटमा पनि गएर हेर्नुहोला। अनि केही प्रब्लम भयो, डकुमेन्टेसनमा हेल्प चाहियो भने तपाईँले उहाँहरूको हेल्प लिन सक्नुहुन्छ। एन्ड I think अस्बिल्डुङको बारेमा यति नै हो। Thank you for watching. Bye bye.